ओहो, यहाँ त के हजारौँवटा भेडा छ क्या हो। भेडालाई यहाँ चराउन लाने होला सायद। ओके, अब आजको उद्घाटन खेल हुन्छ। रुकुमकोट लायन्स भर्सेस तातोपानी लायन्सको बिच, तातोपानी मयाङको बिचमा हुँदैछ। अब इन्टरनेट हामीले सटिक प्राप्त गर्न सकेनौँ। आज प्रत्यक्ष प्रसारण गर्ने सोच राखेका थियौँ, त्यो सायद आजको दिनमा त्यो सफल हुँदैन।
सह इन्चार्ज हुनुहुन्छ धर्म विशीज्यूलाई, उहाँलाई पनि सिंहासन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै लगत्तै
हेलो, हेलो। नमस्कार सम्पूर्ण उपस्थित खेलाडी मित्र तथा अतिथिज्यूहरूलाई। मेरो नाम किस्मत घरती मगर, म चाहिँ मगर युनिटी क्लबको अध्यक्ष र हामीले यस क्षेत्रमा पहिलोचोटि स्थापना गरेको यो टुर्नामेन्टमा उपस्थित हुनुभएका सम्पूर्ण टिमहरूलाई वेलकम गर्न चाहन्छु र हामीले यस प्रतियोगिता हाम्रो भूगोलको एक्सप्लोरिङको लागि गरेको हौँ र हामी बिचमा भएको युनिटीमा सबैजना स्पोन्सर गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। अत्यन्तै मिठो शुभकामना व्यक्त गर्नुहुने यस
मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
यस प्रतियोगिताले नवप्रतिभाहरूलाई अवसर दिनेछ भनेर मैले अपेक्षा राखेको छु र यहाँ उपस्थित हुनुभएका खेलाडीहरूको खेललाई प्रत्यक्ष रूपमा निहालेर खेल खेलाएर आफ्नो निर्णय दिनुहुने रेफ्री अफिसियलज्यूहरूलाई पनि खेललाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँहरू भनेको खेलको एउटा वकिल जस्तै हो। त्यसैले तपाईँहरूले राम्रो डिसिजन गरेर राम्रो खेलाडीहरूलाई जिताउनु हुनेछ भनेर मैले अपेक्षा राखेको छु। साथै यस ठाउँमा यस कार्यक्रम आयोजना हुँदै गर्दाखेरि पक्कै पनि यस ठाउँको पर्यटनले पनि महत्त्व पाउनेछ भनेर मैले अपेक्षा राखेको छु र अन्त्यमा यस कार्यक्रमको भव्य सफलताको लागि शुभकामना दिँदै यहाँ उपस्थित सम्पूर्णमा हार्दिक आभार र धन्यवाद प्रकट गर्दै म मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आज लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वको पनि अझ हिमाली गाउँपालिका पुठा उत्तरगङ्गा गाउँपालिकामा फुटबल इतिहासमा सबैभन्दा ठुलो फुटबल प्रतियोगिता होला सम्भवतः यो। यो आयोजना गरेकोमा म सर्वप्रथम त मगर युनिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट पनि र गाउँपालिकाको तर्फबाट पनि। हाम्रो जस्तो दुर्गम र हिमाली भेगमा यस्तो कार्यक्रमहरू आयोजना गर्ने एकदमै जटिलता रहन्छ। एउटा त मौसमको, एउटा बाटोघाटो, त्यसै गरी थुप्रै समस्याहरूको बावजुद पनि मगर युनिटीले चाहिँ यो खेल चुनौतीपूर्ण रूपमा पनि सञ्चालन गर्दै गर्दा थुप्रै चुनौती हुँदाहुँदै पनि यहाँसम्म पुग्नु भएको छ। उहाँहरूको आँटलाई चाहिँ म एकदमै सम्मान गर्न चाहन्छु। विशेष गरी तकसेरा गाउँ अहिले पछिल्लो समय पर्यटनको दृष्टिले एकदम चर्चित गाउँको रूपमा चिनिँदै गएको छ। झन् यो खेलले गर्दा पुठा उत्तरगङ्गा गाउँपालिका र यो तकसेरा गाउँलाई चाहिँ पर्यटकीय हबको रूपमा नै विकासतर्फ लैजानेछ भन्ने मलाई विश्वास छ। खेल साँच्चीकै खेल मार्फत हाम्रो पालिकालाई त चिनाउने छँदैछ, सिङ्गो रुकुम पूर्वलाई पनि, रुकुम पूर्व र यो लुम्बिनी प्रदेशलाई पनि देश र विदेशमा पनि अवश्य पनि यो खेल मार्फत अब पुठा उत्तरगङ्गा गाउँपालिका के हो, तकसेरा के हो भन्ने कुरा विभिन्न सोसियल मिडियाको माध्यमबाट थुप्रैले चिन्ने अवसर पाउनेछन्। हामी जस्तो जुन हामी रुकुम पूर्व जस्तो विभिन्न खेलकुद स्टेडियमहरूको समस्या हुँदाहुँदै, खेलकुदको ग्राउन्डहरूको अभाव हुँदाहुँदै यो ठाउँदेखि खेलाडीहरू उत्पादन गर्न साँच्चीकै अभाव छ। यो टुर्नामेन्टले साँच्चीकै यहाँ उत्पादन भइरहेका खेलाडी भाइबहिनीहरूलाई एउटा चिन्ने अवसर पनि हामीले साँच्चीकै पाउनेछौँ। खेल र खेलाडीले साँच्चीकै हाम्रो समाज र देशलाई देश र विदेशमा चिनाउने ठुलो योगदान पुर्याएका हुन्छन्। त्यसैले हामीले हरेक गाउँठाउँ, हिमाल, पहाड, तराई जुनसुकै ठाउँमा पनि खेलाडीहरू उत्पादन गर्दै गयौँ भने एक दिन साँच्चीकै यही खेलको माध्यमबाट नेपाललाई पनि चिनाउनेछन्। खेलमा हार जित प्रतिस्पर्धा अवश्य पनि हुन्छ। हामीले यो खेललाई चाहिँ अनुशासनपूर्वक निर्वाह गर्नु नै सबैभन्दा ठुलो कुरा हुन्छ। पुठा उत्तरगङ्गा गाउँपालिकामा कार्यक्रम सञ्चालन हुँदै गर्दा आयोजक मगर युनिटीलाई थुप्रै समस्याहरू आउन सक्छन्। ती समस्याहरूलाई हल गर्दै यसलाई चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गर्नुहोला भन्न म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो ठाउँमा खेल सञ्चालन गरिरहँदा यहाँको स्थानीय सरकारलाई पनि एक किसिमको अपनत्व ग्रहण गर्नै पर्ने हुन्छ। तपाईँहरूलाई हामी तपाईँहरूसँग समन्वय, सहकार्य र आवश्यक परेकोमा खण्डमा तपाईँहरूलाई हरेक कुरामा हामी साथ दिन पनि तयार नै हुन्छौँ। त्यसैले यो खेललाई जति सकिन्छ व्यवस्थित तरिकाले, किनकि यो गाउँलाई चिनाउनु छ, यो ठाउँलाई चिनाउनु छ, रुकुम पूर्वको इज्जत चाहिँ हामी यो देश विदेशमा चिनाउनु छ। त्यसैले आयोजक मित्रहरू, स्वयंसेवक मित्रहरू सबैले आफ्नो जिम्मेवारी चाहिँ इमान्दारपूर्वक निर्वाह गर्नुहोला। यहाँ बाहिरबाट धेरै पाहुनाहरू, खेलाडी मित्रहरू, भाइ बहिनीहरू आएका छन्। उनीहरूलाई खाना बस्नमा थुप्रै समस्या हुन सक्छ, किनकि पछिल्लो समय यो ठाउँमा पर्यटकहरूको एकदम चाप बढेको हुँदा, विशेष गरी 2 दिन बिदा हुँदै गर्दा चाहिँ ठाउँ ठाउँबाट पर्यटकहरू आउने गर्दा सबै होटलहरू प्याक हुने अवस्था छ। उहाँहरूको विशेष गरी आयोजक टिमलाई चाहिँ प्रत्येक खेलाडी मित्रहरूसँग, टिम कोचहरूसँग छलफल गरेर उहाँहरूको बस्ने ती कुराहरूमा पनि खेल गर्नुहोला। यो ठाउँमा आएर हामीले गलत म्यासेज चाहिँ जान दिनु हुँदैन। यो पूर्ण रूपमा जिम्मेवार तपाईँ हामी सबै हुनुपर्छ र विशेष गरी अझ खेलाडीको लागि, सुरक्षाको लागि, उहाँहरूको संरक्षणको लागि, उहाँहरूको इज्जतको लागि, सबै कुराको लागि चाहिँ आयोजक र हामी सबैले पूर्ण रूपमा जिम्मेवार लिनुपर्दछ र लिनेछौँ भन्न म सबै आयोजक समिति लगायत यहाँ तकसेरा बासिन्दा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई विनम्र अनुरोध गर्दछु। आगामी दिनमा यो खेललाई निरन्तरता दिनु छ, यो ठाउँलाई चिनाउनु छ भने हामीले चाहिँ सभ्य समाज अथवा सभ्य व्यक्ति भएर यहाँ प्रस्तुत हुन चाहिँ जरुरी छ र यो खेललाई भव्य र सभ्य तरिकाले सम्पन्न गराउनका लागि म आयोजक टिम, स्वयंसेवक टिम र यो तकसेरा बासिन्दा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्दै यो खेलको चाहिँ भव्य शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
ज्यूलाई ब्यानर खोलेर समुद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया सबैले तालीले स्वागत गरिदिनु होला। यस मगर प्रथम मगर युनिटी कप 2083 समुद्घाटन समारोह मिति 2083 2 महिना। र रुकुमकोट लायन्स र तातोपानी एफसी।
ओके, प्रथम मगर युनिटी कप 2083 को पहिलो म्याच हुन लागिरहेको छ। यो टिम रहेको छ स्पेसली रुकुमकोट लायन्स, ओ नो, यो रहेको छ तातोपानी मयाङ र यतापट्टि रहेको छ रुकुमकोट लायन्स। यो सुन्दर पर्यटकीय क्षेत्रमा आजबाट सुरुवात हुँदैछ। फुटबलको महोत्सव यस क्षेत्रमा लाग्दैछ। केही त्रुटिहरू, केही म्यानेजमेन्टको कमजोरीहरू देखिएको छ। यो उहाँहरूको पहिलो प्रयास भएको कारण पनि धेरै समस्याहरू यस स्थानमा सिर्जना भएको छ। आजबाट सुरुवात हुँदैछ युनिटी कप र युनिटी कपमा आजको प्रमुख अतिथि जो टेक्वान्डोको हुनुहुन्छ, दाङबाट आउनु भएको छ, उहाँ लगायत अन्य फुटबलमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबै यो म्याचमा अवलोकन गर्न आउनुभएको छ र पक्कै पनि प्लेयरहरूलाई हौसला प्रदान गर्नको लागि पनि उहाँहरू यो मैदानमा अगाडि बढ्दै हुनुहुन्छ। सर, र मगर युनिटीले आयोजना गरेको पहिलो खेल सुरुवात भइसकेको छ। तातोपानी मयाङ भर्सेस रुकुम लायन एफसीको बिचमा म्याच सुरु भइसकेको छ। र रुकुम लायन्सको तर्फबाट खेलिरहेका छन् विवेक रसाइली, जर्सी नम्बर 99 लगाएर, भुवन नेपाली जर्सी नम्बर 15को साथमा, बादल राणा, सृजन श्रेष्ठ जर्सी नम्बर 7, कुमाल डाङ्गी जर्सी नम्बर 5, हरि बुढा मगर जर्सी नम्बर 28, एलिस रसाइली जर्सी नम्बर 26 लगाएर खेल्दैछन् भने निकित बुढा मगर जर्सी नम्बर 1को साथमा आशिष पुन पनि यो म्याच खेलिरहेको छ। खेलको सुरुवाती समय रहेको छ। रूपक श्रेष्ठ, सन्दीप मल्लले पनि खेल्नुभएको छ भने कोचको भूमिकामा हरि ओली र म्यानेजर सुभाष मल्लले खेल्दै हुनुहुन्छ। त्यस्तै गरी तातोपानीको तर्फबाट पनि किस्मत रोका, सन्तोष साई, रबिन रोका, कर्मा जर्सी नम्बर 22 लगाएर खेलिरहेका छन्। निर्मल बुढा जर्सी नम्बर 10, अभिमा रोका सब। तातोपानी र रुकुमको बिचमा यो म्याच चलिरहेको छ। 0-0को बिचमा यो म्याच चलिरहेको अवस्था छ। यो सुन्दर गाउँमा पर्यटनलाई विकास हेतु हुने हिसाबले यो प्रतियोगिता पहिलो पटक मगर युनिटी समाजले आयोजना गरेको छ, जसमा पनि अरुण र किस्मतजीको ठुलो हात रहेको छ यस प्रतियोगितालाई आयोजना गर्नको लागि। धेरै अप्ठ्यारो, धेरै बाधाहरू हुँदा पनि यो प्रतियोगिता उहाँहरूले आयोजना गर्न खोज्नु भएको छ। यो हिमाली क्षेत्र, विशेष गरेर लुम्बिनी प्रदेशको एकमात्र हिमाली प्रदेशको यो सुन्दर पर्यटकीय क्षेत्र तातोपानी, सरी, तकसेराबाट यो भिडियो कैद भइरहेको छ। आजबाट सुरुवात पनि भइसकेको अवस्था। मौसम भने चिसो छ। यस स्थानको यो चिसो मौसममा खेल। मध्यभागमा हरिबुढा डिफेन्सलाई खेलाइदिएका छन्। क्याप्टेन विवेक रसाइलीलाई पास रिलिज त थियो, सटिक पास भने हुन सकेको थिएन। जर्सी नम्बर 14 लगाएका प्लेयर आशिष, भुवन नेपाली, कमल डाङ्गी पनि रहेका छन्।
Pass again release to jersey number 7 लगाएका थिए सिर्जन श्रेष्ठ। मैदानमा सिर्जन श्रेष्ठले पनि खेलिरहेका छन्। निर्मल बुढा थ्रोइनको लागि तातोपानी एफसीबाट उनी खेलिरहेका छन्। यस क्षेत्रमा पनि उदाउँदो खेलाडीहरू छन् र पक्कै पनि यो प्राप्त खेल एक्सपोज पाएको खण्डमा उहाँहरू पनि टप लेभलमा जान सक्ने एउटा सम्भावना र त्यही अनुसारले नै यो म्याच, यो प्रतियोगिताहरू आयोजकबाट आयोजना भएको छ। विवेक, क्याप्टेन विवेक, बल रिलिज, अलिसको लागि सुन्दर अवसर र पहिलो गोल गर्न सफल रुकुम लायन्सका जर्सी नम्बर 26 एलिस रसाइलीको पहिलो गोल, यो म्याचको पहिलो गोल। रुकुम लायन्स यो खेलमा अग्रतामा सहजै निकै नै उत्कृष्ट बल रिलिज थियो क्याप्टेनबाट। ड्रप हुँदै डिफेन्डरलाई छल्दै सहजै एलिस रसाइलीले गोल गर्न सफल। यो मगर युनिटी प्रेजेन्ट 9 साइड खुल्ला फुटबल प्रतियोगिताको पहिलो म्याचको प्रतियोगिताको नै पहिलो गोल स्कोर निक्लिसकेको छ एलिस रसाइलीको फुटबाट। अगेन सृजनको लागि बल फ्ल्याङ्कमा खेलिरहेका छन् उनले। निकै नै कम्प्लिट पासेसहरू खेलिरहेको छ रुकुम लायन्सको प्लेयरहरू। बादल राणा जर्सी नम्बर 6 लगाएर उनी मैदानमा खेलिरहेका छन्। एलिस राणा, एलिसको पास सिर्जनको लागि फ्ल्याङ्कमा भेट गरे र टिम र सोझो पोस्टमा सिर्जन म्यान बिट गर्दै उनले गोल गर्न सफल भएका छन्। सिर्जन श्रेष्ठबाट पनि उनले रुकुम लायन्सको लागि गोल गरेसँगै 2-0ले यो खेलमा रुकुम लायन्सले अग्रता लिइसकेको छ। निकै कम्फर्ट डोमिनेट पर्फर्मेन्स गरिरहेको छ। तातोपानीको डिफेन्डरलाई इजिली बिट गरिरहेको छ रुकुम लायन्सको प्लेयरहरूले। फर्स्ट टच थियो सिर्जन श्रेष्ठ। भुवन हरिबुढा विवेकको लाइनमा रहेको छ बल। हरि साइड स्विच गर्दैका थिए। कमल मध्यभागमा एलिसन अझ पनि भुवन एलिसले ट्राई त गरे, यसपालि टार्गेट पनि उनले राख्न असफल भएका छन्। पुठा उत्तर गङ्गा गाउँपालिकामा यो म्याच चलिरहेको छ। आजबाट भोलिबाट हामीले अभियसली प्रत्यक्ष प्रसारण देखाउनेछ। आज टेक्निकल इस्युको कारण हामीले प्रत्यक्ष देखाउने कोसिस गर्दा गर्दै त्यो असफल भएको छ। हरिबुढा वान्स अगेन एलिसको लागि थियो बल। डिफेन्डरहरूले खेल्न सकिरहेको छैन, त्यो बुझिरहेको छैन। तातोपानीको प्लेयरहरू सङ्घर्ष गरिरहेको छ। 2 गोल खाइसकेपछिको म्यानेजमेन्ट, विशेष गरेर तातोपानीको एफसीको म्यानेजमेन्ट अलिक विक देख्न सक्छौँ। जसमा लगाएका प्लेयर रबिन रोका कोसिस थियो जीवन सेनको। गोलकिपर पोजिसनबाट भने अङ्कित बुढा मगरले रुकुम लायन्सको तर्फबाट उनले खेलिरहेका छन्। हरि मध्यभागबाट मिस पास, जीवन सेनको पनि फितलो टच एगेन थिए भुवन थिए उनी। सिर्जन छन् अब बल रिलिज एलिसको लागि यो टेक्निकल पास रिलिज गर्न खोजेका थिए, असफल। डिफेन्डरले त्यो इन्टरसेप्ट गर्दै बल खोसिसकेका थिए रबिन रोका र प्लेयर भने डाउन भएको अवस्था छ। सायद उनी थिए एलिस, नो फ्रन्ट लाइनका सिर्जन श्रेष्ठ थिए उनी। विवेक 5 सेकेन्ड भुवनको लागि 9 उनी थिए हरि। मध्य भागबाट खेल्ने सिर्जन फ्ल्याङ्कबाट यो कटब्याकको त्यो पावर सट त थियो र गोलकिपरले इजिली ग्रिप गर्न सफल भएका थिए, सफल छन्। कन्ट्रोल थिएन सफल राज। हरि सिर्जन एलिसले पनि पहिलो गोल गरेका थिए सिक्स खेलमा र सिर्जनको त्यसपछि गोल भएको थियो र सहजै फ्रेममा सहजै गोल गर्न सफल, सटिक टार्गेट थियो। राइट फुटेड सट सिर्जन श्रेष्ठले अर्को गोल गरेका छन्। यो म्याचमा उनको यो दोस्रो गोल भएको छ र तातोपानी एफसीको पोस्टमा रुकुम लायन्स एफसीले 3-0 को फराकिलो लिड पहिलो हाफमा नै गरिसकेको अवस्था छ। कम्फर्ट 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 खेल पस्किरहेको छ रुकुम लायन्स एफसी टिमले। विवेक क्याप्टेन डिफेन्सबाट बल रिलिजसँग एलिस फ्ल्याङ्कबाट अगेन सिर्जन भुवन इजिली डोमिनेट गरिरहेको छ हरेक पोजिसनमा। मिडमा पनि त्यो स्ट्रङ जोन देखिएको छ, सफल छन् विवेक। वान्स अगेन क्याप्टेन सिर्जन मध्य भागबाट हरिलाई ब्याक खेलाइदिएका छन्। मध्य भागबाट उनले पनि राम्रो खेल पस्किरहेको छ। आशिष भने जर्सी नम्बर 14 लगाएर खेलिरहेका छन्। भुवन जर्सी नम्बर 5 को साथमा र बादल र सिर्जनले प्राप्त गरेको छ। अगेन यो म्याचभरि नै बल पोजिसन पनि अधिकांश रुकुम लायन्सकै पक्षमा। यो क्रस र सोझो एटेम्प र success, target, shot on target. Scorer को थिए? सायद उनी हरि बुढा थिए। हरि बुढाको इजी गोल, यो 4-0। मध्य भागबाट खेल्ने हरि बुढाले पनि गोल गरिसकेका छन्। यो पहिलो हाफमा नै 4-0 को फराकिलो अग्रता कायम राखिरहेको छ रुकुम लायन्स। र तातोपानी सङ्घर्ष गरिरहेको छ यो म्याचमा। मयाङ टिम सिर्जनको पास भुवनको लागि। ओ उनी थिए कम्मल, जर्सी नम्बर 5 लगाएका कम्मल, जर्सी नम्बर 14 लगाएका एलिस, त्यसपछि भुवन भने जर्सी नम्बर 15 लगाएर खेलिरहेका छन्। सिर्जनको पास भुवनको लागि, भुवन फ्री स्पेसमा थिए हरि, हरिको बल एगेन क्याप्टेन विवेक, विवेकको क्रस एटेम, बल भने बादलले नियन्त्रण राख्न असफल भएको छ। क्विक बल यो ग्राउन्डको हिमाली प्रदेश, विशेष गरेर लुम्बिनी प्रदेशको हिमाली प्रदेशको यो सुन्दर ग्राउन्ड, यो हामीले हिमाली प्रदेशमा पनि यस्तो किसिमको ग्राउन्ड देख्न सकिरहेका छौँ। रियरली यस्तो किसिमको ग्राउन्ड गोर्खामा हामीले हेऱ्यौँ भने पनि 9 साइड र 7 साइडकै ग्राउन्ड, केही स्पेसहरू नभएको ग्राउन्ड देख्न सक्थ्यौँ भने यहाँ पनि यो मात्र ग्राउन्ड भएको जानकारी पाएका छौँ। र यो टुरिज्मको लागि पनि निकै नै प्रख्यात पछिल्लो समय रुकुम तकसेरा अधिकांश इन्टेरियर टुरिज्म, डोमेस्टिक टुरिज्मदेखि लिएर विदेशी पाहुनाहरू समेत यस क्षेत्रमा घुम्न आउनुहुन्छ। यहाँको वातावरण, यहाँको लोभ लाग्दो पहाड हेर्नको लागि र लोभ लाग्दो यो घर हेर्नको लागि, यहाँको मगर बस्ती लगायत सुन्दर सुन्दर हिमालको दृश्य हेर्नको लागि विवेक अलेस एगेन अट्याक हुन खोज्दै सिर्जनको लागि गएको छ पास। सिर्जन लेफ्ट फ्ल्याङ्कबाट क्रस र एलिस किपरलाई त बिट गरे र अन्तिम समयमा ले रिलिज गर्ने टाइममा पनि चुकेका छन् र जर्सी नम्बर 1 लगाएका डिफेन्डर पनि अनमार्क नै थिए, इन्टरसेप्ट गरेका थिए। भुवनको खुट्टामा बल रहेको छ। एगेन सिर्जन आफ्नो ह्याट्रिक कम्प्लिट गर्नेछन् या सोझो पोस्टमा एटेम्प थियो र गोलकिपरको नियन्त्रण थियो सहजै। यसपालि उनीले 4 गोल कन्सिड भइसकेको छ। रबिन रोका भुवनबाट क्याप्टेनले पनि अब बल खेलिरहेको छ विवेक हालसम्म। सिर्जन, हरि छन्, हरिको कोसिस र यसपालि गोलकिपरले पन्च गर्दै क्लियर गरिदिएका छन्। र गोलकिपर भने कर्मा, सायद कर्मा हुन् उनी, उनको नाम यहाँ मेन्सन गरिएको छैन, सायद लक्षिन रोका, ओके, लक्षिन रोका रहेका छन् उनको नाम। कर्नर प्राप्त क्याप एलिस को त बल त रिलिज त थियो। एलिस रसाइली, आशिष, सिर्जनलाई गएको छ पास र भुवन सायद कोसिस गर्नेछन्। यहाँ फ्री स्पेसमा क्याप्टेनलाई बल रिलिज, विवेक, एलिसको क्रस के हेभी क्रस हुन पुगेको छ। गोलकिपरको के नजिकबाट नै क्रस गएको कारण सिर्जनले त्यो बललाई सायद ट्याप इन गर्न चुकेका छन्। चिसो छ मौसममा, आज एक मात्र खेल हुने जानकारी प्राप्त गरिसकेका छौँ। हरि, आशिष सेन्टर ब्याक पोजिसनबाट उनी खेलिरहेका छन् र हरि भने परेको खण्डमा उनी डिफेन्स लाइनमा पनि झरिरहेका छन् र मिडफिल्डमा पनि उनी देखिरहेको छाइरहेका छन्। भुवन अगेन सिर्जन, सिर्जनको पास गएको छ बादलको लागि, बादलको शक्तिशाली कोसिस र यो on target. Once again fantastic गोलहरू हामीले देख्न पाइरहेका छौँ। अन टार्गेट सर्ट एटेम्पहरू वन्स अगेन बादल राणाको गोल, लोभलाग्दो स्ट्राइक, 5-0। यो खेलमा गोलको वर्षा भइरहेको छ, एकतर्फी म्याच। तातोपानी एफसीको डिफेन्डरहरू चुकिरहेको छ। यो खेलमा पहिलो गोल भने एलिसले गरेका थिए, त्यसपछि सिर्जनले 2 गोल लगातार गरेका थिए र हरिले पनि अर्को गोल गर्दै अन्तिममा बादलले पनि गोल गरेका थिए। हरि फर्स्ट टचमै कोसिस थियो, उनको लङ रेन्जर कोसिस थियो, खासिएको छ बल। र चिसो मौसममा दर्शकहरू पनि हामीले केही मात्रामा देखिरहेका छौँ आज थोरै र भोलि आउने दिनहरूमा पक्कै फेरि पनि भन्दैछु, यस स्थान चिसो छ खेल हेर्नुको लागि र धेरैभन्दा धेरै टिमले, 20 टिमले यस प्रतियोगितामा पार्टिसिपेट गरेको कारण पनि बाहिरी जिल्लाबाट धेरैभन्दा धेरै प्लेयरहरू र दर्शकहरूको आगमन पक्कै हुनेछ र स्थानीय दर्शकहरूको पनि यस प्रतियोगितामा यस खेललाई अवलोकन गर्न पक्कै आउनुहुनेछ। हिमाली क्षेत्रमा पनि फुटबल सम्भव छ भन्ने प्रयास पक्कै पनि मगर युनिटी क्लबले गरेको छ र सम्मान उहाँहरूको कार्यको लागि। केही त्रुटिहरू पक्कै पनि पहिलो पटक भएको कारणले पनि म्यानेजमेन्टमा केही भने विकनेस त पक्कै छ, उहाँहरूले सुधार्ने कोसिस पक्कै भोलिको दिनहरूमा उहाँहरूले गर्नु नै हुनेछ। फ्री किकको टाइम, हरि छन् या विवेकले एटेम्प गर्नेछन् यो free kick. Three man wall राखिएको छ, सोझो पोस्टमा र पोस्टमा लाग्दै फर्किएको छ। टप भुवनको shot, once again fantastic long range target, मिडफिल्डबाट खेलेको प्लेयर भुवनले गोल गरेका छन्।
र 6 गोल नै पहिलो हाफमा खाइसकेको छ। तातो पानी अब चिसो पानी बन्दैछ। पक्कै पनि एकतर्फी गोल लगातार खाएको कारण 6-0ले पछाडि परिसकेको अवस्था छ। र यहाँ म्यानेजर हामी पछाडि देख्न सक्छौँ, उहाँ टेन्सनमा हुनुहुन्छ, एकदमै टेन्सन, हातमा स्प्रे लिएर मुभ लगाउनुहुन्छ सायद उहाँले। अब कहाँ दुई पर्सनालिटी हामी यहाँ देख्न सक्छौँ जो किस्मत, आफ्नो किस्मत आजमा के भन्छ नि, यो किस्मत आजमाउँदै चाहिँ उहाँ आफ्नो जागिर यो वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो होइन, तर यही खेलको लागि भनेर उहाँ आफ्नो केही घरमा केही समस्या छ भनेर चाहिँ यो गेमको लागि नै आउनु भएको छ। सल्युट टु हिम। अनि अर्को जो यो प्रतियोगितालाई सफल पार्नको लागि यो प्रतियोगिता अविरत खट्ने अरुणजी पनि हुनुहुन्छ, मिस्टर अरुण। र दुई व्यक्तित्वबाट पनि नै यो प्रतियोगिता आज सम्भव भएको छ। पक्कै पनि प्रतियोगिता पनि सफल हुनेछ। They are doing their best. यस क्षेत्रमा फुटबल सम्भव छ। फुटबलमा यो हिमाली क्षेत्रमा पनि फुटबल खेलिन्छ र प्लेयरहरू प्रोडक्ट हुन्छ भन्ने पक्कै पनि उदाहरण पक्कै उहाँहरूले गर्नुहुनेछ। र यस स्थानबाट निकै नै उदाउँदा सुनौलो भविष्य बोकेका खेलाडीहरू यस क्षेत्रबाट उत्पादन हुनेछ भन्ने आशा गरौँ। अगेन बल रिलिज त त्यो गोलकिपरको त्यो कलेक्सन चुकिरहेका छन् उनी, बार बार उनी मिस गरिरहेका छन्, गल्तीहरू भइरहेको छ। लेस डिफेन्डरबाट क्लियरेन्स, सोचे अनुसारको त्यो क्लियरहरू बन्न सकिरहेको छन्। यसपालि भने पहिलो कोसिस थियो र गोलकिपरले पनि मिस्टर उनी थिए अङ्कित बुढा, पहिलो पटक उनले नियन्त्रणमा राख्न सफल भएका थिए। जीवन सेनको कोसिसलाई विफल बनाइदिएका थिए, पास दिन खोजेका थिए हरिले। मिसकम्युनिकेसन अर्ली नै एलिस डी एरियाभित्र प्रवेश गरिसकेको अवस्था भएको कारण नै मिस पास जान पुगेको छ। बा यस क्षेत्र यो ठाउँमा पहिला नि फुटबल हुन्थ्यो, पहिला नि भइरहन्थ्यो, भइरहन्छ, टुर्नामेन्ट त भइरहन्छ।
अस्ति वैशाखमै भयो, नयाँ वर्षमा।
जस वर्षमा कति पटक हुन्छ दाइ?
अब तपाईँको साउनमा चाहिँ अर्को गाउँमा सेरामा हुन्छ, त्यहाँ चाहिँ फुटसल साउनको 1 गतेदेखि हुन्छ त्यहाँ चाहिँ वैशाख 1 गते हुन्छ।
हजुर हजुर हजुर। चिसो है, एकदम चिसोमा फुटबल हेर्न मजा आउँछ नि।
काशीगाउँमा चाहिँ दसैँको बेला
ओके, यस स्थानमा पनि फुटबलको गतिविधि चाहिँ नियन्त्रण हुने गर्दो रहेछ। हजुर,
राम्रो ठाउँ यही छ कि
राम्रो ठाउँ घुम्नलाई नि बस्नलाई नि होइन, हाम्रो प्यारो ठाउँ।
अब एउटा फुटबल ग्राउन्ड नपारन्जेलसम्म खेलाडी नल्याउने व्यवस्था प्रतिबद्धता मेरो यही हो। फुटबल ग्राउन्ड व्यवस्थापन गरिनु पार्टीले
नै तपाईँ त 6 मिनट बाहिर गएर आउनुभयो त दाइ? दाइ कोच 6 मिनट बाहिर गएर आउनुभयो त?
माइन्ड फ्रेस
ए रमाइलो छ नि होइन? गोल त खान्छ नि, के खेल हो।
होइन, गोल खान्छ। अब म चाहिँ मेरो प्रतिबद्धता के हो भने मेरो गाउँमा मयाङ गाउँमा एउटा फुटबल ग्राउन्ड
दामी दामी, यो चाहिँ हुनु पर्यो है।
वाह,
यो कुरा चाहिँ तपाईँहरूको हाम्रो यो जनप्रतिनिधिहरूले निश्चित तरिकाले चाहिँ ध्यान दिउन्। यो पनि म कोचको तर्फबाट भन्न चाहन्छु।
भनेपछि
मैले यसो चाहिँ जित्नलाई होइन, सहभागी गेम सिकाउन ल्याएको हो।
यसमा कोचहरूलाई ताली पड्किने ग्राउन्ड।
ल यो
यसपालि नै फुटबल ग्राउन्ड चाहिँ व्यवस्थापन होस्, त्यसपछि मात्रै छैन छैन, यत्रो फुटबल ग्राउन्ड छैन, त्यही भएर चाहिँ केटाहरू अलि चाहिँ उ भइरहेछन्।
ओके, त्यो तपाईँहरूको ठाउँमा ग्राउन्ड छैन, यो पहिलो कोसिस छ उहाँहरूको, पहिलो प्रतियोगिता।
अब पहिलो कोसिस हो, पहिलो प्रतियोगिता, पहिलो कोसिस हो यो ठुलो ग्राउन्डमा
ठिक छ, उहाँहरू विकनेस त छ पक्कै, फुटबलमा इन्ट्रेस्ट हुँदै गर्दा तपाईँहरूले ग्राउन्ड बनाउनु पर्यो।
हो। इन्ट्रेस्ट छ, केटाहरूको इन्ट्रेस्ट छ, हाम्रो इन्ट्रेस्ट छ, तर के हो त भन्दाखेरि अलिकति थोरै चाहिँ यो व्यवस्थापन हो।
हजुर हजुर, ल एकदम एकदम एकदम। मयाङ गाउँपालिका, मयाङ गाउँपालिका हो ठाउँ। किन पर्यो पर्यो होइन, हारे पनि के अरे दाइ, फ्रुटी त ल्याएको छ, खानु पऱ्यो नि होइन।
होइन, हारे पनि जिते पनि खाने काम खानुपर्छ, खाने हो।
6 गोल खाए पनि 10 गोल खाए नि खाने हो, 100 गोल खाए नि खाने हो।
होइन, 100 गोल खाए पनि केही फरक पर्नेवाला छैन। सिकाइ हो यो एउटा हाम्रो अनुभव हो।
अब यस एकदम दाइ, एकदम तपाईँको एकदम
हाम्रो जनप्रतिनिधिहरूले चाहिँ हेर्न पर्यो कि ग्राउन्डको अभावले गर्दा खेलाडीहरू यस्तो चाहिँ भइरहेछन् भनेर खेल्न सकेन।
खेल्न सकेन उहाँहरू, खेल्न इन्ट्रेस्ट हुनुहुन्छ तर ग्राउन्ड छैन, ट्रेनिङ चाहियो, कोच पनि चाहियो होइन।
हो, खेल छैन, ग्राउन्ड नभएको कारण ट्रेनिङ चाहियो, खेल कोच चाहियो। हो, हामीलाई कोच चाहिएको छ, ग्राउन्ड चाहिएको छ, त्यसपछि मात्र चाहिँ सम्भावना रहेछ, खेल्न सक्ने रहेछन् खेलाडी भन्ने कुरा चाहिँ यथार्थ चाहिँ यहाँ ग्राउन्डमा आइसकेपछि देखियो।
ल जुस पनि खाऊँ न त, ल खाइहाल्नु, ल ठोक केटा आउट जुस, ल ठोक केटा। 6 गोल खाए पनि जुस खाने हो, 15 गोल खाए पनि जुस खाने हो। ल यो चिसो मौसममा खाने हो,
हारे पनि जिते पनि खान त खानु पर्यो नि।
खाने हो दाइ होइन। एकदम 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 तपाईँ पोजिटिभ होइन, मलाई एकदम दिल खोलेर तपाईँले होइन त्यो राम्रो लाग्यो।
हो, ल आओ।
केटाहरू पहिलोचोटि खेलिरह हो यो प्रतियोगिता, फर्स्ट टाइम, फर्स्ट टाइम, त्यही त नि फर्स्ट टाइम खेलेको। तर केटाहरूले सब अहिले भर्खर जुरेली कपालमा त्यो कलर लगाएर हो कि यहाँ के के बिग्रेको चाहिँ को कोले कोच दाइ, ए कोच दाइ, छेउ छेउमा जुरेली कपालमा कलर लगाएर हो कि अघि दुःखी लाग्यो।
त्यो होइन, त्यो होइन, कपालले चाहिँ खेल खेल्छ भन्ने कुरो होइन। सबैभन्दा पनि विशेष गरी कोच र यो ऊ नभएको, ग्राउन्ड नभएको कारणले खेल खेल्न नसक्यो।
वाउ, फेरि मन जित्नु भयो
क्लबद्वारा क्षमा याचना चाहन्छौँ।
होइन। केही छैन,
चाहिँ हामी चाहिँ एउटा सहभागी बनाऊँ, टिम सहभागी बनाऊँ भनेको हो।
टिम होइन, यहाँ हाम्रो लोकल पनि पार्टिसिपेट हुनुपर्छ, बाहिरी प्लेयर नल्याइकन आफ्नै प्लेयर लोकल बरु 20 गोल खाओस् हो होइन, देखाउनु नै पर्छ कि तपाईँहरूको जनप्रतिनिधिलाई किन विक भयो, हामीले किन धेरै गोल खायौँ त, हामीसँग ग्राउन्ड छैन, टेक्निकल कोचहरू छैन, दक्ष कोचहरू चाहियो, प्लेयरहरूलाई यस्तो पर्याप्त मात्रामा ट्रेनिङ भयो भने बबाल बबाल खेल्छ भने होइन।
लोकल पनि हो, आफ्नै लोकल, आफ्नै लोकल हो, हो छैन, पर्याप्त मात्रामा ट्रेनिङ हो, त्यसले गर्दाखेरि अहिले हामीले यस्तो हामीले जित्नको लागि होइन, सिकाइको लागि आएको, सिकाइको लागि आएको हो।
सही हो दाइ, सिकाइको लागि हारपछि नि सिकाइ हुन्छ, हारेपछि झन् थप सिक्दै जाने हो केटाहरू होइन।
हारपछि जित, यस्तो हारेपछि एकचोटि जितिन्छ।
यसरी नि काम नि हो।
निराशामा हामी
अब खेल्न उसलाई हालिदिइहाल्नु, कामिरहेछ कामिरहेछ।
हार्ने जित हो हाम्रो।
ल ल दाइ दामी लाग्यो। ल
एउटा साङ्गीतिक कोसेली तपाईँहरूको
ज्यूको यहाँ काँडा उम्रिसकेको अवस्था छ। हजुरको परिचय चाहिँ
मेरो नाम मिलन बुढा मगर।
के लोक?
मेरो नाम चाहिँ मिलन बुढा मगर। म त्यस्तो भनौँ न त्यसरी प्रोफेसनल सिङ्गर पनि छैन अहिले, किनकि हामी चाहिँ जस्तो एउटा साङ्गीतिक क्षेत्रमा हामी बिजी रहेको छौँ अहिले।
हजुर हजुर, ठिक छ ठिक छ। अब आफ्नै गाउँठाउँको मगर, अब उहाँलाई त दङ्गाली हुनुहुन्छ, टेक्वान्डो नाम के अरे मैले त फर्गेट गरिहालेँ।
अब बसेको खेल रुकुमकोट लायन्स र तातोपानी एफसी बयान बिच छुँदैछ। कृपया दर्शक महानुभावहरू र खेलकुद
यस्तो माथि फर्किनु पऱ्यो क्या मलाई।
होइन,
प्रेमी खेलाडी मित्रहरू, तपाईँहरू आफ्नो अनुशासन र मर्यादालाई कायममा राखी तपाईँहरू रेफ्रीको
नमस्ते, मेरो नाम सुनिता विष्ट, म चाहिँ तेक्वान्डो खेलाडी अनि रेफ्री पनि। मेरो घर चाहिँ दाङ गोराई 17मा।
गेम कस्तो लागिरहेछ तपाईँलाई?
निर्देशन अनुसार रेफ्रीको सङ्केत अनुसार पक्कै पनि यो खेल मैदानलाई अझ उत्साहित र मनोरञ्जन गराउनुहुनेछ
गेम एकदम राम्रो लाग्यो। यो ठाउँमा यतिको गेम हुनु नै सबैभन्दा ठुलो कुरा हो। बाँकी चिजहरू त गर्दै जाने हुँदै गर्छ।
सिक्दै जाने, बोक्दै जाने होइन?
भन्ने ठुलो आशा विश्वास गर्दछौँ।
हजुर, अब के भन्छ अरे, जिन्दगी भनेको सिकाइ हो र सिकाइ निरन्तर छ।
र कृपया तपाईँ हामी बालबच्चासँग यो प्राङ्गणमा आउनुभएको छ भने बच्चाहरूलाई अनुशासित रहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो ठाउँ एकदम पर्यटकीय क्षेत्रले बबाल अलिकति जे होस् अहिले पछिल्लो समय
एकदम सम्भावना।
यसपछि तपाईँहरू यथाविधि खेल सुरु गर्ने जवाफी रहने छैन।
एक्टिभ छ, अनि स्पोर्ट्स र यो टुरिज्मको कनेक्सन कत्तिको हुँदो रहेछ?
स्पोर्ट र टुरिज्मको कनेक्सन त एकदम नजिक छ।
धन्यवाद।
किन भन्नु न, अब यहीँनिर हेर्नु यति धेरै टिम आएको छ होइन। यो टिममा आएकोमा सबै मान्छेहरूले यो ठाउँको अब प्रचार गर्ने हो नि त।
अब बसेको खेल सुरु भइसकेको छ।
त्यही भएर यो स्पोर्ट हुनु जरुरी छ।
यो झन्डै झन्डै यस एकदमै सटिक पोइन्टमा र गोल पनि म्याच पनि स्टार्ट भइसक्यो।
झन्डै।
अब हामी म्याचतर्फै ल अङ्कितलाई खेलाएका दिएका छन्। गोलकिपर अङ्कित आज उहाँको 0 एक मात्र उनले सेभ गर्न पुगेका छन् र डिफेन्डरले कभर गरिरहेको अवस्था छ। Bhuwan back pass, Alice player unchange छ दुवै टिमको। भुवन एलिस जर्सी नम्बर 5 लगाएर खेलिरहेका कमल पनि थिए। बादल हरि मध्यभागमा Bhuwan ball possession with complete पासहरू देख्न पाइरहेका छन्, राम्रो रन बनाइरहेका छन्
तातोपानी एफसीको अत्यन्तै सुन्दर प्रस्तुति रहेको छ।
र फ्ल्याग रेज भइसकेको छ। यो म्याचको नै पहिलो अफसाइड।
अत्यन्तै प्रतिस्पर्धामा खेल भइरहेको छ। तातोपानी एफसी र रुकुमकोट लायन्स क्लब।
राम्रो प्रस्तुति छ रुकुमकोट लायन्स क्लबको। अति नै सुन्दर गोल प्रहार भएको छ रुकुमकोट लायन्स क्लबबाट। यो दोस्रो चरणको पहिलो गोल रुकुमकोट लायन्स क्लबबाट। अहिलेसम्ममा रुकुमकोटको 7 गोल रहेको छ भने तातोपानीको 0। अत्यन्तै सुन्दर प्रस्तुति तातोपानी एफसीको।
यहाँ आएर बेसी अब काठमाडौँ धान जस्तो खोजेर कहाँ हुन्छ?
के दाइ? अब के समस्या भयो फेरि?
ए त्यो खेलाडीहरूले कोटा खोलिदिनु पऱ्यो भन्छन्, अब फेरि त्यो लग्छौँ त्यहाँ हुँदैन भन्छन् कि फेरि।
भने अब फेरि बल रहेको छ तातोपानीकै। अत्यन्तै राम्रो प्रस्तुति छ दुवै पक्षबीच।
तर रेफ्री यहाँ आउनै पर्दैन रेफ्री।
अत्यन्तै ढुकढुकी थियो, फेरि पनि बल रुकुमकोट लायन्स क्लबलाई नै रहेको छ र बल खसेर फेरि पनि तातोपानी एफसीको साथमा पुगेको छ बल। 10 नम्बर जर्सीको राम्रो प्रयास थियो तर बल आउट हुन पुगेको छ। बल रहेको छ तातोपानी एफसीलाई।
म चितवन। ओ on your chest, Kamal back to Hari. मध्यभागमा बादल, अलिस र सिर्जन भने 2-2 गोलमा छन्। अर्को दुई टिम दुई खेलाडी मध्ये कसले ह्याट्रिक कम्प्लिट गर्नेछ नि? यस पालि गोल किपरको बचाउने थियो, सफल। कमलको क्रस फितलो थियो। वाइफाई कनेक्ट भएको थियो, त्यो चल्दैन के, त्यो कुनै हालतमा नि चल्दैन।
माटो भर्नुपर्छ क्या। नै त्यही त टस मिलाउनु पर्छ होइन, पछि खेल्नु पर्यो।
ह्याट्रिक, ल ह्याट्रिक, पहिलो प्रतियोगिताको ह्याट्रिक मिस्टर एलिस सुनारले ह्याट्रिक गोल गरेका छन्।
दुबई।
8 गोल भयो है यो म्याचमा, कुल 8 गोल भएको छ। झन्डा 8 गोल कैद गर्न पायो है। ओ फेरि पनि सुन्दर सुन्दर गोल, 9 गोल, 9 9 0।
के को ज्यानको एक गोल खाने राम्रो हुन्छ।
ज्यानको साँच्चै तपाईँहरूको त ज्यानको एक गोल, ज्यानको एक गोल।
ज्यानको एक गोल।
ल
आइसक्यो खान्छ।
गाउँमा बारीमा खेल्यो
सानो ग्राउन्ड हो कि गाउँ, सानो ग्राउन्ड।
यो हाफ स्यान ग्राउन्ड जत्रो यो त घामको ग्राउन्डको त्यो त हो।
हाम्रो यत्रो यत्रो फेममा त खस खस खाने हुन्छ।
हाम्रो त धन्नै एक्लै गरेर आउनुहुन्छ, अन्त कहाँ
है केटाहरूले 7 5 साइड खेलिरहेको बानी होला, 5 साइड 3 3 साइड खेलिरहेको बानी होला। यो 9 साइड खेल्दा त गाह्रो छ नि।
11 साइज भइदिए ठिक हुन्थ्यो कि यार। 11 भएको भए ठिकै हुन्थ्यो।
11 साइड त यहाँ पुग्दै पुग्दैन, हेर न 9 9 मात्रै छ।
11 भइदिए त योमा त फेरि अलि त हुन्थ्यो कि।
अलि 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 15 हुन्थ्यो, अहिले 9 मात्रै।
15 होइन, अलि हान्ने हुन्थ्यो कि कतै।
ओ फ्री किक हाने ल मधुरो भएछ।
के होला त यहाँ? ओहो।
राम्रो रहेछ। हजुर
भलिबल खेल्ने मान्छे थुप्रै आउँछन् फेरि, गाउँको धेरै आउँछन्, यसमा त्यति आउँदैन।
आउँदो रहेछ।
तर स्मार्ट गेम फेरि यसमा छ नि भलिबल भन्दा पनि यति रनिङ छ, यति लङ छ
र 1-0 10 गोल यो खेलमा 1-0 10 पनि भइसकेको छ, 10-0।
गेम रेन्ज चाहिँ।
यो प्लेयर सब्स्टिट्युट भएका प्लेयरले 2 गोल गरिसकेका छन्। प्लेयरको एक्ज्याक्ट नाम चाहिँ हामीले थाहा पाउन सकेनौँ। एन्ड उहाँको पनि दोहोरो स्कोर भइसकेको छ यो म्याचमा। एकतर्फी म्याच, त्यो डोमिनेटमा पनि यो म्याचमा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ सायद, जहाँसम्म लाग्छ। मयङ्क पुथा गङ्गा गाउँपालिका जहाँसम्म लाग्छ यो गाउँपालिकाको टिम रहेको छ। र भर्खरै म्यानेजरबाट हामीले के पनि थाहा पाएका थियौँ भने उहाँहरूको फुटबल खेल्न त इन्ट्रेस्टेड हुनुहुन्छ, तर उहाँहरूको क्षेत्रमा प्रपर ग्राउन्ड नभएको र प्लस एउटा सिकाउनलाई फुटबल खेल्नको लागि सिकाउन कोच पनि चाहिन्छ र यो कोचको पनि अभाव रहेको जानकारी पाएका थियौँ। पक्कै पनि उहाँहरूको यो पहिलो प्रयास रहेको छ। आउने दिनहरूमा यस्तै यस्तै प्रतियोगिता र प्लस ट्रेनिङहरू प्राप्त भएको खण्डमा उहाँहरू निखारिनु हुनेछ भन्ने आशा गर्दछु। र यता रुकुम लायन्सले भने एकतर्फी यो म्याचलाई आफ्नो पक्षमा लगभग पारिसकेको अवस्था छ र उहाँहरू अब दोस्रो चरणमा जानुहुनेछ। Magar unity present 9 side खुल्ला फुटबल प्रतियोगिताको पहिलो म्याच नै गोलको वर्षा हामीले देख्न पायौँ र भोलि धेरैभन्दा धेरै खेलहरू रहेको छ। पक्कै पनि हिमाली क्षेत्र, लुम्बिनी प्रदेशको एकमात्र हिमाली क्षेत्र, जसमा यो चिसो मौसममा, यो विन्टरको सिजनमा चाहिँ यहाँ यो ग्राउन्डमा पनि ठिक अमाउन्टको चाहिँ हिउँ पर्ने कुरा पनि जानकारी आएको छ।
र पहिलो खेल समाप्त भएको छ। बधाई छ रुकुम लायन्स एफसीलाई। र अर्को पटक धेरै प्रयास गरेर आउनुहुनेछ, धेरै कोसिस गरेर आउनुहुनेछ, धेरै ट्रेन गरेर, धेरै फुटबल खेलेर पक्कै पनि आउनुहुनेछ। मयाङ, तातो पानी मयाङ, उहाँहरू एक्साइटेड हुनुहुन्छ पक्कै पनि। पहिलो एटेम्प हो, पहिलो कोसिसमा नै उहाँहरूको फेसमा त्यो हाँसो कति पनि यो म्याचमा हारेको उहाँहरूलाई कति पनि दुःखद भन्ने छैन। उहाँहरूको पहिलो प्रयास भएको कारणले पनि हामी यहाँ देख्न सक्छौँ। स्पेसल्ली यो भाइहरू खुसी हुनुहुन्छ, पार्टिसिपेट गर्नु नै ठुलो कुरा। या डेफिनेटली।
भाइ चाहिँ दुबईबाट आएको, अलि सस्तो लाग्छ उसलाई, त्यही भएर एकछिन गेममा यसो इन्ट्री गरौँ भने दुबईदेखि आएको।
उहाँको खर्च चाहिँ, खर्च पानी गयो जम्मा 6000, 6000 कि 10,000? 10,000 झ्वाममा त नभनौँ, जे होस् सिक्न पाउनु भयो नि तपाईँहरूले। ल 12। यो सबै खोलेर देऊ।
कर्णाली र बर्रा कि कर्णाली र बर्रालाई कोही छन् भने बोलाउनु।
ए
बर्राको यतातिर कोही भइरहेको
भ्याउन नि दाइ, दाइ भ्याउन नि, ए कोच दाइ भ्याउन नि, सोरेरै भ्यायो।
छैन यार।
एक दिन भ्याउँछ, बिस्तारै भ्याउँछ।
भ्याउँछ, हामीले नि भ्याउँछौँ, हामीले नि भ्याउँछौँ।
तपाईँको सुन्नुहोस्, यो खेल भनेको म सबैभन्दा पनि उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु, किनभने यो खेल भनेको दाङमा हुने खेल हो।
वाउ।
मगर युनाइटेड युनाइटेडको खेलाडी आएर यहाँ आएर मेरो स्थानीय केटाहरू खेल्न पाउनु भनेको त एकदम भाग्यमानी हो।
कर्णालीको होइन, ल गर्ल्सको टिपिनु पऱ्यो है।
तपाईँको मैले अघि भने 100 गोल खाए पनि केटाहरू यो क्लबमा खेल्ने खेलाडी खेल्न
बर्राको हामी टिपिदिन्छौँ।
दाइ, दाइ एकचोटि फेरि स्याडवाला एक्सप्रेसन।
फरक किसिमको
ल एउटा भिडियो बनाइदियो ल रुकेश स्टार्टिङबाट है।
एकदम रमाइलो भयो यार यो दाइ त।
ल अब त हाम्रो यो चाहिँ ए नकआउटै नकआउटै हुन्छ है।
अब यहाँ ओके, मगर युनिटीले आयोजना गरिरहेको महिला 9 साइड खुल्ला फुटबल प्रतियोगिताको चाहिँ अब टाई सिट
ल कर्णालीको भइरहेको छ है, सबैजनाले भिडियो हेर्नु है।
चुज हुँदैछ।
ल लकी नम्बर कर्णाली 4।
चारको चारमै परेछ।
ओके
यो नकआउट हो, सोझो नकआउट हो।
नकआउट छ।
ओके, नो नकआउट टुर्नामेन्ट हुँदा।
लुम्बिनीको कोचले टिप्नुहुन्छ, कोचले होइन होइन लुम्बिनीको कोचले टिप्नु भयो, म बर्राको टिपिदिन्छु, उहाँले आयोजकको टिप्नुहुन्छ। ए आयोजकको त आफै भइहाल्छ नि होइन, होइन बर्राको लास्टमा छोड्नु नि त होइन भने आफै आइहाल्छ नि होइन। लुम्बिनी खै लकी नम्बर 2। ल
ओके, लकी नम्बर 2। यहाँ कोच
आयोजकले टिप्छ अनि हामी बर्रा आएको
र विशेष गरेर आयोजक, रेफ्री र क्लबहरू जो जो पार्टिसिपेट हुनुहुन्छ, एक मात्र क्लब चाहिँ एब्सेन्ट छ, तर
भनेन।
यो म्याचको लागि चाहिँ यो टाई सिट बन्दैछ।
आयोजकको हामी खेल्नु होइन बर्रा हामी चाहिँ जे बनाउँछ बनाउनु होस् भनेर
बर्डराको चाहिँ 3 है।
ओके, 3।
केही फरक पर्दैन रहेछ है, हामीले खुवाइदियो भने। ल भोलि बिहान गराइदियो त्यो गेमहरू पनि।
यो चाहिँ गेम चाहिँ कति बजे गराउनु?
बिहान यो ओपनिङ कति बजे गराउने?
ल, टाई सेट ओभर, कति सजिलो।